दर्शकवृन्द नमस्कार। निर्भिक तामाङ हराएको करिब 2.5 महिनाभन्दा बढी भइसकेको छ। अझै पनि निर्भिक तामाङ भेटिएका छैनन्। निर्भिक तामाङ कसरी हराए अनि निर्भिक तामाङ कहाँ छन् त? निर्भिक तामाङका केही दुईवटा शङ्काका कुराहरू छन्। दर्शकवृन्द आउनुहोस्, आज ती शङ्काका कुराहरू के के हुन् त, सबै कुराहरूको खुलासा गरौँ। हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साँच्चीकै पनि निर्भिक तामाङ कहाँ पुगे त, किन भेटिएनन् त? पुलिस प्रशासनले पनि निर्भिक तामाङलाई धेरै खोजिसकेको छ। दर्शकवृन्द, त्यो जङ्गलमा धेरै खोजियो, नेपाल पुलिसले पनि धेरै खोजिसक्यो भने पत्रकार साथीहरूले पनि धेरै खोजिसक्नु भएको छ। जुन जङ्गलबाट हराएका थिए निर्भिक तामाङ, त्यो जङ्गलमा जताततै खोजिसक्नु भएको छ। आखिर निर्भिक तामाङ किन भेटिएनन् त? 2.5 महिनाभन्दा धेरै भइसकेको छ। निर्भिक तामाङ खोजी कार्य तीव्र गतिमा भइरहेको छ, तर अहिलेसम्म निर्भिक तामाङ भने भेटिएका छैनन्। आखिर निर्भिक तामाङ कहाँ पुगे त? निर्भिक तामाङलाई के भयो त? दर्शकवृन्द, यति बेला नेपालमा धेरै ठाउँमा खोजिसकेको छ निर्भिक तामाङलाई। नेपालमा मात्रै नभएर निर्भिक तामाङलाई इन्डियामा पनि खोजिसकेको छ, उनीलाई भेटाउन सकिएको छैन। दर्शकवृन्द, नेपालमा भने धेरै माताहरू हेराइयो, धेरै धामी झाँक्री हेराइयो, तर कुनै माताले केही भन्छन् त कुनै माताले केही भन्छन्, कुनै धामी झाँक्रीले केही भन्छन्। दर्शकवृन्द, उनी भने भेटिएका छैनन्। मात्रै निर्भिक तामाङको आमा बुवालाई तनाव हुने काम मात्रै भइरहेको छ। अहिले भने एक भाइरल भिडियो तपाईँहरूले देखिसक्नु भएको छ होला। दर्शकवृन्द, माताले भन्नुभएको छ कि अहिले निर्भिक तामाङ भारतको न्यू दिल्लीमा छन्, उनी सुगा कलरको घरमा 3 तला माथि रहेका छन् भनेर पनि माताले भन्नुभएको छ। सायद यो कुरो तपाईँ कतिको विश्वास गर्नुहुन्छ दर्शकवृन्द? तपाईँलाई विश्वास लाग्छ या लाग्दैन यो कुरामा? आखिर के हो त दर्शकवृन्द, निर्भिक तामाङलाई भारतको नयाँ दिल्लीमा कसले पुर्यायो त? आखिर किन त्यहाँ पुर्याए त्यति सानो नाबालकलाई? उनी मात्र 6 वर्षका छन्, उनीले न त कुनै काम गर्न सक्छन्, आखिर के को लागि उनीलाई नयाँ दिल्ली पुर्याइयो त? दर्शकवृन्द, हामीले केही शङ्का गर्नुपर्ने दुई कुरामध्ये एउटा के छ भने निर्भिक तामाङ पहिलेदेखि नै केही मासु माछा नखाने शाकाहारी भएको उनको आमा बुवाले जनाउनु भएको छ। त्यही हुनाले उनीलाई कुनै वन झाँक्रीले लिएर राखेको त छैन भन्ने पनि हामीले शङ्का गरिरहेका छौँ। यो पनि हुन सक्छ कि उनीको आमा बुवाले भनेअनुसार सानैदेखि निर्भिक तामाङ अलि बेग्लै किसिमका थिए रे, उनीले माछा मासुबाट टाढै थिए रे। कतै उनको मन चोखो भएर त्यो जङ्गलमा केही दैविक शक्ति भनौँ या वनझाँक्री कुनै न कुनै कारण उनी त्यही जङ्गलमा त छैनन् भन्ने कुरा पनि यहाँ आइरहेको छ। र अर्को कुरा के छ भने साथीहरू, उनी नाबालक हुन्। सानो मान्छेलाई हामीले नेपालमा कता कता सुनिरहेका हुन्छौँ, बाल बालिकाहरूलाई बेचबिखन गर्ने कामहरू पनि भइरहेको हुन्छ। बेला बेला हामीले मिडियाहरूमा अनि हामीले कुनै न्युजहरूमा देखिरहेका हुन्छौँ, इन्डियातिर लिएर बाल बच्चाहरूलाई बेचबिखन गरेको पनि हामीले धेरै खबरहरू पाइसकेका छौँ। कि त यो पनि हुन सक्छ भन्ने हामीले शङ्का गर्न सक्छौँ। धेरैले शङ्का गरिसक्नु भएको छ, किनकि बालकले अरू काम त केही पनि गर्न सक्दैन। त्यति सानो बालक त्यति ठुलो जङ्गल तरेर कहाँ पुग्यो त? या त उनीलाई कसैले बेचबिखन गर्नकै लागि कतै टाढा पुर्याइयो। दर्शकवृन्द, निर्भिक तामाङ बेचबिखन भएकै हो भने पक्कै पनि उनको काइली बज्यूमा केही शङ्का गर्न सकिन्छ, किनकि उनीलाई अनुसन्धान गरिरहेको छ यति बेला नेपाल प्रहरीले। उनी अनुसन्धानमा परेको 21 दिन भइसकेको छ, तर पनि केही सत्य तथ्य निक्लिएको छैन। तर पुलिसले पनि काइली बोजूलाई अहिलेसम्म छोडेको छैन। पक्कै पनि केही रहस्य हुन सक्छ है भन्ने पनि हामीले केही शङ्का गर्न सक्छौँ। दर्शकवृन्द, हामीले यति बुझ्न सक्छौँ कि अब निर्भिक तामाङ त्यति ठुलो जङ्गलबाट हराएका थिए। त्यो जङ्गलमा जताततै खोजियो, नेपाल प्रशासन पुलिसले खोजिसक्यो, पत्रकार साथीहरू गएर पनि त्यहाँ जताततै खोजिसक्नु भएको छ। त्यो जङ्गलभरि निर्भिक तामाङ कुनै पनि अवस्थामा भेटिएका छैनन् भने त्यति सानो बालक त्यहाँबाट कहाँ पुग्न सक्छन् त?
या त कुनै दैविक शक्ति हुन सक्छ, या त कुनै वन झाँक्रीले उनीलाई राखेको हुन सक्छ, या त उनीलाई कतै बेचबिखन गरियो, हामीले यही शङ्का गर्न सक्छौँ। हुन त धेरै माताहरूले, धामी झाँक्रीहरूले धेरै कुरा गरिसकेका छन् निर्भिक तामाङको बारेमा। आखिर त्यो सत्य हो या होइन, हामीले हो पनि भन्न सकिँदैन, होइन पनि भन्न सकिँदैन। भर्खरै एकजना माताले इन्डियाको नयाँ दिल्लीमा छन्, उनी सुगा कलर भएको घरमा 3 तला माथि राखिएको छ, धेरै मान्छेहरू संलग्न छन् यो विषयमा भनेर उनीले भनेकी छन्। उनीलाई राम्रोसँग खाना भने दिएका छैनन्, तर यातना पनि दिएका छैनन् भनेर माताले भनिसकेकी छिन्। दर्शकवृन्द, तपाईँलाई यो कुरामा कतिको विश्वास लाग्छ र तपाईँलाई निर्भिक तामाङ हराउनुमा के लाग्छ, कसको हात लाग्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। जहाँ भए पनि निर्भिक तामाङलाई सकुशल देख्न पाइयोस्, यही छ हाम्रो कामना। अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।